इन्दिराज्यू, यहाँले योभन्दा अगाडि पहिलो श्रृङ्खलामा यहाँसँग हामीले विशेष गरी नेपालबाट तेस्रो मुलुकमा चाहिँ हाम्रा चेलीबेटीहरू अथवा हाम्रा दाजुभाइ दिदीबहिनीहरू कसरी बिक्री हुन्छन् भन्ने कुरा गरेका थियौँ। अब कार्यक्रमको यो दोस्रो भागमा यहाँसँग विशेष गरी नेपालबाट चाहिँ भारतको विभिन्न कोठीमा नेपाली चेलीबेटीहरू, पुरुषभन्दा नेपाली चेलीबेटीहरू बिक्री भएको हामीसँग त्यस्ता थुप्रै उदाहरणहरू छन्, होइन? यहाँसँग यो लामो अनुभव छ। अनि त्यसको अवस्था चाहिँ कस्तो छ अहिले, कस्तो पाउनु भएको छ?
अब कस्तो छ भने यो बेचबिखन चाहिँ नेपाल र नेपाल बाहिरको कुराहरू चाहिँ मलाई अलिकति तपाईँले भनेको कुरामा एउटा कुरा थप्न मन लाग्यो। त्यो चाहिँ के हो भने नि नेपालभित्रै पनि अहिले बेचबिखन भएको कुराहरू चाहिँ आएको छ, भएको छ होइन। जस्तो रेस्टुरेन्टहरूमा, डान्स बारहरूमा, मसाज सेन्टरहरूमा चाहिँ अब गाउँबाट केटीहरू ल्याउने होइन, अनि तिनीहरूलाई चाहिँ त्यहाँनिर एकदम लो पेडमा लगाउने, अनि जब उनीहरू अलिकति पर्फेक्ट डान्सर हुन्छन्, पर्फेक्ट मसाज राम्रोसँग दिने हुन्छन्, नेपालबाट अब तेस्रो मुलुकमा चाहिँ उनीहरू चाहिँ जाने गरेको छ होइन। यो चाहिँ इन्टरनल ट्राफिकिङ, जुन चाहिँ के अरे बाह्य ट्राफिकिङसँग उ भएको कुरा भयो। अब सदियौँदेखि जुन एउटा ट्रेन्ड छ इन्डियामा बेचबिखन हुने, त्यो चाहिँ बिचमा आएर अलिकति कम भएको हो कि भन्ने कुरा चाहिँ आएको थियो, तर वास्तवमा भने नि त्यो हुन सकेको छैन होइन। जस्तो अब के अरे जस्तो अहिले इन्डियाको सोनागाछी, कलकत्ताको सोनागाछी, दिल्लीको जीबी रोड, अनि गोवामा, पुणेमा होइन, अनि के अरे बम्बईमा चाहिँ नेपाली चेलीबेटीहरू चाहिँ अझै पनि बेचबिखनमा परेको कुराहरू छ र स्थिति भयावह छ है। किन भयावह छ भनेदेखि अब यहाँबाट के अरे अहिलेको ट्रेन्ड चाहिँ मैले रिसर्च गरे अनुसार म पोहोर साल र परार साल जम्मा म 5 पटक त्यो दिल्ली र कलकत्ताको के अरे रेड लाइट एरियाहरूमा गएँ, पुगेँ।
पुग्नुभयो?
म रेस्क्यु गर्न गएको चाहिँ होइन, किनभने मसँग त्यो किसिमको ऊ चाहिँ थिएन, छैन होइन। तर त्यहाँ गएर म धेरै दिदीबहिनीहरूसँग कुराकानी गर्ने मौका पाएँ, अनि उनीहरूसँग बसेर खाना खाएँ, उनीहरूको अवस्थाको बारेमा उ गरेर हेरेँ। भयावह के अवस्था के मात्रामा छ भनेदेखि अब कतिपयको चाहिँ अब भन्न पनि अप्ठ्यारो कुरा हो कि कतिपयको बाबुआमालाई थाहा छ होइन, उनीहरू त्यहाँ त्यसरी काम गरिरहेको छ भनेर परिवारले नै स्वीकारेको अवस्था छ। अनि परिवारको जस्तो नेपालमा भएको परिवारको चाहिँ खर्च वर्च जुटाउने काम चाहिँ उनीहरूले गर्छन्। अब फरक चाहिँ के आयो भने पहिला पहिला बेचेपछि बेचबिखन पर्या परै हुन्थ्यो, गएको गइ हुन्थ्यो। अहिलेको ट्रेन्ड के भएर आइदियो भने निश्चित सिजनमा त्यहाँ काम गर्ने, अनि त्यो सिजन अफ भइसकेपछि नेपालमा छुट्टी बिताउन आए जस्तो गरेर आइदिने, हेर्नु है होइन। आइदिइसकेपछि अब आउँदाखेरि त उसले एकदम गाउँमा त राम्रो लुगा लाएर गयो, सुनको सिक्री लाएर गयो, सुनको बाला लाएर गयो होइन, राम्री पनि भएर गयो। अब अलिकति ब्युटी पार्लरमा मेकअप सेकअप गरेर गइसकेपछि त्यो कस्तो भयो त भन्दाखेरि अलिकति के अरे नपढेको, धेरै दुःख गरिरहेको, काम गरिरहेको दिदीबहिनीहरूलाई चाहिँ उनीहरूलाई फकाउन एकदम सजिलो भयो। र उनीहरूले के गर्यो त भन्दाखेरि जाँदाखेरि एक दुईजना लिएर जाने होइन। त्यो प्रथाले गर्दाखेरि चाहिँ त्यो
त्यो लिने मान्छेलाई म कुन उद्देश्यले अर्को चेलीबेटी लिँदैछु भन्ने कुरा थाहा हुन्छ, तर जाने मान्छेलाई थाहा हुँदैन।
तर जानेलाई थाहा हुँदैन। उसलाई के भन्छ, हिँड मसँग, हेर म पहिला राम्रो पैसा, म हेर म यस्तोको मान्छे हो होइन, के अरे म यस्तो मान्छे हो, म पहिला यस्तो थिएँ, यस्तो गाउँघरमा बसेर के पाउँछस्, हिँड मसँग भनेर भन्यो।
राम्रो पैसा कमाउँछ।
अनि लगिदियो कि, अनि उनीहरूले लगेर गएको। जब तिनीहरू त्यो ठाउँमा पुग्छन्, उम्किने उपाय त छैन त्यहाँबाट, कसै गरेर पनि सक्दैन। आफ्नै घरको फुपूले पनि त्यो त्यहाँबाट निस्केर जाने वातावरण देख्दै देख्दैन, दिँदै दिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो खास भने रिपोर्टिङ चाहिँ छैन रहेछ नेपालमा होइन।
अब वर्षभरिमा तपाईँको 200 देखि 300 वटा मात्रै रिपोर्टिङ केस हुँदो रहेछ कि बेचबिखनको। त्यही पनि एकदमै धेरै साहसिकहरूले मात्रै रिपोर्टिङ गर्ने, अरूले चाहिँ यो समाजको डर, आफ्नै मान्छेको डर, आफ्नै परिवारको डर, आफ्नै श्रीमानको डरले गर्दाखेरि चाहिँ रिपोर्टिङ नगर्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले कस्तो भइरहेछ भने क्रस कल्चरको रूपमा चाहिँ के अरे अगाडि बढिरहेको छ, विकसित भइरहेछ।
विकसित भइराखेको छ। भनेपछि अहिले पनि भारतको विभिन्न कोठीमा नेपालबाट चेलीबेटीहरू लिएर ती एजेन्ट थ्रु त्यहाँ पुग्छन्, त्यहाँ चाहिँ बिक्री हुन्छ। यो अहिले कस्तो पाइराख्नु भएको छ?
एकदम अहिले ठ्याक्कै बिक्री चाहिँ भनेर अब पहिलाको जस्तो ठ्याक्कै बिक्री चाहिँ हुँदैन, तर अब इन्डियामा पनि अहिले ट्रेन अलिकति फरक भएर डान्स बारमा काम गर्न जान्छन् हेर्नुहोस् होइन, र बेचबिखनै पनि हुन्छ, तर त्यो चाहिँ दलालले भन्दा नि आफ्नै मान्छे दलाल भइदियो, आफ्नै ऊ चाहिँ छिमेकी चाहिँ दलाल भइदियो कि त्यो तरिकाले चाहिँ भइरहेको छ।
ट्रेन्ड फरक छ अहिले। तपाईँले यो 1.5 दशक लामो समयको यो अनुभवमा यो जुन सेवा यहाँले गरिराख्नु भएको छ एउटा सामाजिक अभियन्ताको रूपमा, ह्युमन ट्राफिकिङका विरुद्ध यहाँले काम गरिराख्नु भएको छ सामाजिक अभियन्ताको रूपमा, यो 10-15 वर्षको अनुभवमा त तपाईँले त्यस्ता थुप्रै महिलाहरू भेट्नुभयो होला नि त। एक दुईवटा कथा सुनाउनु, उहाँहरूको नाम नभन्ने शर्तमा कस्तो अवस्थामा उनीहरूलाई भारतको कोठीमा पुर्याइयो अनि त्यस पछाडि उनीहरूलाई फेरि फर्काएर नेपालमा ल्याइयो, पुनर्स्थापन गरियो।
अब जस्तो अब मैले पोहोर साल होइन एउटा बहिनी, नुवाकोटको बहिनी भेटेको थिएँ होइन। अनि मैले जब उसलाई कलकत्ताको कालीघाटमा भेटेँ, मलाई त्यो बहिनी चाहिँ कहाँ कहाँ देखेको जस्तो लाग्यो कि होइन। मैले देखेको पनि हो, तर म एक्ज्याक्टली अहिले पनि म भन्न सक्दिनँ, तर हुनसक्छ मैले नुवाकोट जाँदै त्यहाँ कतै देखेको हुनसक्छ होइन। अनि त्यो बहिनीलाई मैले एउटै कुरा सोधेँ कि तिमीलाई मैले काहीँ देखेको हो होइन, तिमी स्कुल पढ्छौ हो भनेर सोधेँ क्या। अनि उसले के भन्यो भने स्कुल पढ्न पाएको भए को यहाँ आउँथ्यो भनेर उसले अनि आँखाबाट तरक्कै आँसु झारे होइन। त्यो इन्सिडेन्टले चाहिँ मलाई एकदमै त्यो हृदयमा चाहिँ एकदमै छुयो। अनि हामी अहिलेसम्म पनि त्यो बहिनीलाई चाहिँ नेपाल ल्याउनको लागि हामी प्रयास गरिरहेको छौँ र अहिले हामीले के थाहा पाइरहेछौँ भने उसलाई जुन मान्छेले लगेको थियो उसलाई चाहिँ 5 लाख रुपियाँ दिनुपर्ने रहेछ क्या होइन। अनि त्यो कुराहरू चाहिँ हामीले गरे। रेस्क्यु भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै ठुलो मिसन हुनुपर्छ, एकदमै ठुलो आँट भएर मात्रै त्यहाँ रेस्क्यु गर्न सकिन्छ। जबकि त्यो रेड लाइट एरियाहरूभित्र पसिसकेपछि चाहिँ अब पहिला पहिला त माइनरहरू धेरै थियो, त्यो माइनरको नाममा त्यहाँ काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ रेस्क्यु गर्न सक्थे। अहिले अब माइनरहरूलाई कस्तो भने फेरि एउटा कुरा चाहिँ मैले तपाईँलाई भन्न बिर्सेको कुरा चाहिँ के हो भने वन्स जब तिनीहरू त्यो ठाउँमा पुग्छन् नि होइन, कहाँ कहाँबाट त्यो इन्डियन एजेन्टहरूले उनीहरूलाई आधार कार्ड दिन्छ कि सबैसँग आधार कार्ड छ है, टेम्पोररी आधार कार्ड सबैसँग छ। जुन आधार कार्डले गर्दाखेरि उनीहरूको परिवारलाई पनि एउटा सजिलो भयो, किनभने उनीहरूसँग आधार कार्ड छ, हस्पिटलमा अब नेपालमा उपचार छैन, उहाँ गएर उ गर्न। अनि त्यो आधार कार्डमा चाहिँ उनीहरूको उमेर बढाइएको हुन्छ है, जसले गर्दाखेरि अब त्यो चाहिँ अब गभर्मेन्टको अथेन्टिक रेड लाइट एरिया भएर रेस्क्यु गर्न सकिँदैन होइन। र धेरै कठिन परिश्रम गरेर मात्रै त्यहाँबाट चाहिँ रेस्क्यु गर्न सकिन्छ, अथवा त्यहाँ काम गरिरहेको स्थानीय संस्थाहरूसँग कोअर्डिनेसन गरेर उनीहरूको सहयोगमा चाहिँ गर्न सकिन्छ। तर लकिली हामीसँग चाहिँ के हुनुहुन्छ भने कलकत्ताको सोनागाछीमा एउटा पास्टर हुनुहुन्छ होइन, म नाम भन्दिनँ, पास्टर हुनुहुन्छ जो चाहिँ त्यो रेड लाइट एरियामा को पहिला एक नम्बरको गुन्डा अरे के होइन। उहाँले चाहिँ तपाईँको पहिला आफ्नो ब्रोथेलै चलाउनु भएको के, त्यो उहाँको नाम लिएपछि चाहिँ त्यहाँ वरिपरि सबैजना एकदम डराउँछ, मान्छेहरू सब डराउँछ है, किनभने त्यो मान्छे काट्ने मार्ने पिट्ने त्यो उहाँको चाहिँ एकदमै नर्मल लाइफ अरे के त्यो उहाँको गवाई अनुसार। तर जब उहाँले चाहिँ परमेश्वरलाई पाउनुभयो होइन, पाइसकेपछि चाहिँ अहिले उहाँ त्यहाँ सेवाकाई गर्नुहुन्छ, त्यो रेड लाइट एरियाभित्रै उहाँको मण्डली छ होइन, अनि बच्चाहरूको युथहरूको बिचमा काम गर्नुहुन्छ, मेडिकल मिसनहरू चलाउनुहुन्छ। अनि यदि त्यहाँबाट चाहिँ कोही नेपाली दिदीबहिनीहरू चाहिँ फर्किन चाहनुभयो भने उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। र रिसेन्टली हामी एउटा केस लड्दैछौँ, म नाम भन्दैन, यस्तो स्ट्रङ केस छ होइन, त्यो चाहिँ अब हामीले त्यो केसमा चाहिँ जित्न सक्यो भन्ने अब हामीलाई थाहा छैन, जुन के अरे जित्न सक्यो भने चाहिँ एउटा नेपालमा एउटा हिस्ट्री पनि बन्न सक्छ। हामीले त्यो केस चाहिँ फाइल गरेको छौँ। जुन बहिनी चाहिँ हुनुहुन्छ होइन, त्यो बहिनीलाई चाहिँ हामीले पहिला दिल्ली जाँदाखेरि भेटेर अनि त्यो के अरे त्यो यहाँको उहाँ त्यो बहिनीको गाउँको मान्छेहरूको सहायताबाट हामीले चाहिँ दिल्लीबाट लिएर आयौँ। अहिले ऊ चाहिँ काठमाडौँमा छ। अनि जो चाहिँ 11 वर्षको हुँदाखेरि चाहिँ के अरे उसलाई चाहिँ झुक्काएर लगेर दिल्लीको जीबी रोडमा बेचिएको हो होइन। अनि अहिले ऊ भर्खर 19 वर्षको मात्रै छ होइन। अनि अब इमोसनल्ली वा त्यो बहिनी चाहिँ अब म चाहिँ परमेश्वरलाई पनि एकदमै धन्यवाद दिन्छु, किनभने यदि उहाँको के अरे त्यो एक प्रकारको के अरे उहाँको गाइडेन्स नभएको भए हामीले त्यो बहिनीलाई भेट्न सक्ने थिएनौँ। किनभने त्यति स्ट्रङ बहिनी के, त्यस्तो बोल्ड बहिनी जो चाहिँ एनी how म मर्न तयार छु तर त्यो मान्छे चाहिँ जेल जानै पर्छ, किनभने त्यसले मलाई मात्र होइन म जस्तोलाई कतिलाई बेचेको छ होइन भन्ने कुरा चाहिँ त्यो बहिनीले चाहिँ हामीसँग गरिरहेछ। हामी त्यो केस फाइलमा गरिसकेको छौँ।
कसरी त्यो बहिनी चाहिँ 11 वर्षको उमेरमा उनको फन्दा, दलालको फन्दामा परेछ?
ऊ चाहिँ अब तपाईँको काठमाडौँमा काम खोज्नु आएको रहेछ, अनि काम खोज्नु आएको रहेछ साथीहरूको लैलैमा लागेर।
त्यति सानो उमेरमा,
अनि 11 वर्षको उमेरमा, किनभने त्यसको पछाडि पनि गरिबी एउटा कारण हो होइन।
11 वर्षको उमेरमा, वा कारण हो।
अनि काठमाडौँमा आउँदाखेरि माइक्रो बसमा चढ्दाखेरि अनि राम्री केटी देखेपछि उनीहरू एउटै बसमा यात्रा गरिरहेको थियो जुन मान्छेले लगेको थियो होइन। अनि यात्रा गरिरहेको थियो अरे, अनि कुरा गरे अरे, अनि तामाङ भाषाबाटै उसले कुरा गरे अरे होइन। कुरा गर्दाखेरि अनि त तिमी चाहिँ किन काठमाडौँ आएको भनेर भन्दा नि होइन म त काम खोज्न आएको भनेर भन्दा ल मलाई फोन गर म तिमीलाई काम गरिदिन्छु भनेर भनिसकेपछि जब उसले फोन गर्न थाल्यो होइन, फोन गरिसकेपछि बेला बेलामा भेट्ने कुराकानी गर्ने होइन। त्यसो गर्दाखेरि एकचोटि चाहिँ कोकमा जब उनीहरूको सबै सेटिङ मिलिसक्यो, कोकमा उसलाई कोक खानु दिएको थियो अरे। त्यस पछाडि एकैचोटि उसले त ट्रेन चढ्दा मात्रै थाहा पायो अरे के, जबकि उसलाई रेल भनेकै थाहा थिएन अरे होइन। अनि ट्रेन चढ्दा मात्रै थाहा पाएर अनि दिल्लीमा पुगिसकेपछि जब ऊ कोठीमा पुग्यो होइन, त्यतिखेर पुग्दाखेरि ऊ के अरे यस्तै 11:30 12को बिचमा,
कति वर्षको हुँदाखेरि पुग्यो? वा त्यति सानो उमेरमा, बाल्य अवस्थामा नै।
त्यति सानो उमेरमा बाल्य अवस्थामै पुगेको।
अनि त्यसपछि के भयो?
अनि अब त्यस पछाडि उसले 10 दिनसम्म उसले त्यहाँ भनेको मानेन अरे, यो गर भन्दा मानेन अरे। अनि धेरै कुट्यो अरे उसलाई, कुट्नु पिट्नु। एकजना उसको साथी त कुट्दा कुट्दै त्यो उसमा के अरे मऱ्यो अरे कि त्यहाँनिर, तर कसैले पनि त्यसलाई खोज्दा पनि खोजेन होइन। अनि ती मरे अरे। जब साथी मरिसकेपछि चाहिँ अब मैले यो काम गरेन भनेदेखि चाहिँ होइन म पनि यो साथी जस्तै मर्छु, म बाँच्नुपर्छ भन्ने कुरा चाहिँ उसले त्यो आफूले रियलाइज गरेर उसले काम गर्यो। अनि काम गर्दाखेरि उसले भन्थ्यो होइन मैले दिनमा 10 जनासम्म ग्राहकलाई पनि थेग्नु पर्थ्यो होइन। त्यसकारण मैले जुन दुःख भोगेँ त्यो दुःख चाहिँ अरूले भोग्नु हुँदैन, त्यसै कारणले त्यो मान्छे चाहिँ जेल जानै पर्छ भनेर चाहिँ अहिले ऊ लागि परेको छ। र हामी चाहिँ एउटा के हो त भन्दाखेरि उसलाई लिगल सपोर्ट गर्नको लागि, र अहिले ऊ रिहेबिलिटेसन भएको छ, उसको श्रीमान पनि छ होइन, बच्चा पनि छ, बिहा भइसक्यो, उसको श्रीमानलाई थाहा छ ऊ बेचिएको हो भनेर, तर पनि होइन उसको एउटा बच्चा पनि छ, अहिले त्यहाँ 4 वर्षको बच्चा पनि छ।
ए, बिहा भइसक्यो। यसरी नेपाली चेलीबेटीहरू चाहिँ भारतको कुनै पनि कोठीमा अथवा भनौँ न तेस्रो मुलुकमा, दोस्रो मुलुक अथवा तेस्रो मुलुकमा नबेचिउन् अथवा यसको रोकथामको लागि त सरकारसँग थुप्रै योजनाहरू छन्, कार्यक्रम छन्, अनि थुप्रै एनजिओ आइएनजिओजहरू छन् नेपालमा पनि, थुप्रै अभियन्ताहरू पनि छन्। उनीहरूको योगदानले कतिको यो रोकथाम भइराख्या यहाँले पाइराख्नु भएको छ?
अब मलाई चाहिँ के
उनीहरूले गर्ने कामहरू, कार्यक्रमहरू, एक्टिभिटिजहरूले
अब लामो समयसम्म मानव अधिकारको क्षेत्रमा काम गरेको होइन, एउटा ग्रासरुट लेभलबाट काम गरेको एउटा अभियन्ताको हैसियतले चाहिँ म के भन्छु भने नेपालमा नेपाल सरकारले जति पनि हामीलाई यस्ता कुराहरूमा सहयोग गर्छ यो चाहिँ किस्ताबन्दीमा भयो कि है। अब नेसनल इन्टरनेसनल ट्रिटीहरूमा सरकारले सिग्नेचर पनि गरेको छ, तर काम गर्ने इच्छा शक्ति त्यहाँ भएन। अनि पहिलो कुरा त्यो इच्छा शक्ति भएन। अनि अब जति पनि पीडकहरू छ, पीडक पक्रिने भनेको फ्रन्ट लाइनको मात्रै पक्रिने भयो, तर त्यो चेन अफ कमान्ड कोसँग छ भन्ने कुरा चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन है। जुन कुरा अब नेपालमा मात्रै होइन, विश्व पनि यो बेचबिखनले आक्रान्त भएकै छ होइन। हात हतियार पछिको दोस्रो व्यवसाय भनेकै मानव बेचबिखन भएको छ। अहिले त्यो मानव बेचबिखन चाहिँ अलिकति तपाईँको स्वरूप बदलेर के अरे अब अर्ग्यान ट्राफिकिङमा पनि गएको छ, लेबर ट्राफिकिङमा पनि गएको छ होइन। अब त्यो कुराहरू अब मा चाहिँ के भने के हुनु पर्यो भने हामी जति पनि सङ्घ संस्थाहरू छौँ, हामी चाहिँ अलिकति युनाइटेड भएर लाग्नु पनि पर्यो होइन। हामी धेरै छौँ है, अब धेरै नै छौँ, त्यसमा काम गर्ने त्यसमा काम गर्ने भनेर हामी लागि पनि परेको छौँ। सरकारको नीति र नियम पनि एकदमै राम्रो पनि छ, तर हामीले त्यो चेन अफ कमान्डलाई चाहिँ ब्रेक गर्नको निम्ति काम गरेको छैनौँ। र अर्को एउटा तितो सत्य मेरो अनुभवमा, मेरो व्यक्तिगत अनुभवमा, हामी ठुल्ठुलो सहरमा बसेर जति कराउँछौँ ग्रासरुट लेभलमा त्यसको सन्देश त पुग्नै सकेको छैन नि त। पुग्ने अहिले पनि नेपालको धेरैवटा जिल्ला छ जहाँ चाहिँ कतिपय जिल्लाहरूमा, कतिपय ठाउँहरूमा जहाँ चाहिँ यङ केटीहरू देख्न सकिँदैन, तर त्यहाँ गएर मानव बेचबिखनको कुरै गर्न पाइँदैन। भनेपछि हामी कुन कुन लेभलमा हामीले काम गरिरहेको छौँ र नेपाल सरकारको स्थानीय निकायहरूले कहाँ काम गरिरहेछ भन्ने कुरा चाहिँ अलिकति नेपाल सरकारले पनि के अरे अब चाहिँ रिभ्यू गर्ने बेला, पुनर्विचार गर्नुपर्ने बेला पनि आएको छ। अनि अर्को कुरा हामी एनजिओ र आइएनजिओहरूले काम गरेको कामलाई नेपाल सरकारले कसरी हेरेको छ भन्ने कुरामा पनि भर पर्छ। र जुन इकोनोमिक इम्पावरमेन्ट, एजुकेसनको, एक्सेस अफ एजुकेसनको कुरा छ अनि इन्फर्मेसन फ्लोको कुरा छ, त्यो चाहिँ ग्रासरुट लेभलसम्म चाहिँ पुग्नै पर्छ। जबसम्म ग्रासरुट लेभलमा यो कुरा पुग्दैन तबसम्म परिवर्तन र हामीले गरेको कामको एउटा राम्रो मूल्याङ्कन हुनु चाहिँ के अरे टाइम लाग्छ जस्तो लाग्छ मलाई।
त्यसो भए अब यो जसरी एजेन्टको फन्दामा हाम्रा चेलीबेटीहरू पर्छन् होइन, विशेष गरी यो चाहिँ एजेन्ट हो है, यसले चाहिँ मलाई अघि यहाँले भन्नुभयो एक प्रकार ट्रेन्ड फरक छ भन्नुभयो होइन, पहिलाकै ट्रेन्डमा जाने हो भने जसरी अब यहाँ आएर होइन, अघि यहाँले भन्नुभयो कि उनीहरू आफै नै नेपालमा आउँछन्, सिजनल उसमा होइन बेसमा आउँछन्, उनीहरू नै साथी बनाएर लिन्छन्, त्यहीँ फेरि कोठीमा पुर्याउँछन्, यो एउटा भयो। अर्को ट्रेन्ड चाहिँ पुरानो ट्रेन्ड चाहिँ आउने यसो देखि पछाडि अघि यहाँले भन्नुभयो जस्तै गाडीमा एउटा केस भेट्ने भन्नुभयो, त्यस्तो दलालको पहिचान चाहिँ कसरी गर्ने महिला दिदीबहिनीहरूले?
महिला दिदीबहिनीहरूलाई चाहिँ अब स्कुलमा त्यो प्रकारको एजुकेसन छैन नि त होइन। हाम्रो समुदायमा, हाम्रै घरमा पनि त्यो प्रकारको छलफल त हुँदैन नि त। अब कस्तो हुन्छ भने कोही मान्छे बाहिरबाट, आफ्नै गाउँठाउँको मान्छे बाहिरबाट आउँछ होइन, अनि उसलाई एकदम राम्रो खाएको राम्रो लाएको देखाइदिन्छ होइन। सदियौँदेखि पसिना बगाइरहेको मान्छे प्रतिफल केही नहुँदा पहिलो कुरा त्यहाँनिर आकर्षित हुन्छन् होइन। अनि अहिले अर्को ट्रेन्ड चाहिँ कताबाट भयो भने त्यो चाहिँ आफ्नै मान्छेबाट फसेकोहरू त्यो भयो होइन। अनि अहिलेको अर्को ट्रेन्ड भनेको चाहिँ तपाईँको यो सोसियल मिडिया, किनभने नेपाल के अरे यो स्मार्टफोन नबोक्ने कोही भएन, फेसबुक नहुने कोही भएन, फेसबुकबाट इमो नचलाउने कोही पनि भएन होइन। ती कुराहरूले चाहिँ अब हाम्रो चाहिँ त्यो छलफलको विषय हुनु पर्यो होइन। जस्तो के कसरी बेचबिखनमा पर्छन्, त्यहाँ पुगेपछि के हुन्छ, त्यहाँबाट निस्केपछि के हुन्छ होइन, अनि समाजमा पुनर्स्थापना गर्न हामीले कस्तो किसिमको प्रोग्रामहरू ल्याउने भन्ने कुराहरूमा चाहिँ अब जस्तो छलफल हुनु पर्यो।
यो बारेमा बहस हुँदैन।
अनि बहस हुँदैन, स्कुलमा पनि बहस हुँदैन। जबकि बेचबिखनको एकदमै के अरे जोखिममा परेको ठाउँहरूमा मैले अघि पनि भनिसकेँ, जोखिममा परेको छ भनेर हामीले एनजिओले भनेको होइन, नेपाल सरकारको रिपोर्टमा आएको कुरालाई स्थानीय सरकारले त तेरिका यो त हाम्रो जिल्लाको समस्या हो नि भनेर त्यसलाई रियलाइज गरेर छलफल गराइदियो भने त त्यसले त केही नभए पनि सकारात्मक परिवर्तन त ल्याउँछ नि, तर त्यो कुराहरू छलफलको विषय हुँदैन। अब हामी नै मण्डलीहरूमा कुरा गर्दाखेरि हामी एकदमै खुसी हुन्छ, कुवेतको भिसा लाग्यो वा आओ होइन, अनि हामी कस्तो खुसी हुन्छौँ, अनि कहिले कहिले हामी प्रार्थना पनि गर्छौँ। तर कुवेत के काममा जान आँटेको हो, कुन ठाउँमा जान आँटेको, को एजेन्टबाट जाने आँटेको, हाम्रो त्यो काउन्सिलिङ सिस्टम छैन नि त। जसले गर्दाखेरि चाहिँ दिन प्रतिदिन यो चाहिँ के भयो त भन्दाखेरि वैदेशिक रोजगारको नाममा होइन, राम्रो कामको नाममा होइन, राम्रो जागिरको नाममा चाहिँ के भयो त भन्दाखेरि यो ट्रेन्ड चाहिँ, यो व्यवसाय चाहिँ एकदमै फस्टाउँदै गयो हैन। अब हामीले सिन्धुपाल्चोकको, म एउटा कुरा एउटा सिन्धुपाल्चोकको एउटा गाउँमा हामीले त्यो education stop human trafficking through education भन्ने प्रोग्राम चलाइरहेको, अचानक 7 कक्षा पढ्ने एउटा बहिनी गाउँबाट हरायो। हेर्नु है, छैन अब त्यो बहिनी कसलाई, त्यो गाउँलेलाई पनि थाहा छैन, स्कुललाई पनि थाहा छैन है। हामीले धेरै खोज्यौँ अनि त्यस पछाडि नपाइसकेपछि हामीले इन्डाइरेक्टली चाहिँ के सूचना पायो भने वैदेशिक रोजगारमा गएको छ भनेर होइन। हिजो मात्रै त्यही गाउँको बहिनी होइन, जसले चाहिँ ब्याचलर पास गरेर अहिले मास्टर्स गर्नु आँटेको छ, त्यो बहिनीले के भन्यो भने मिस त्यो के अरे त्यो तपाईँले खोजेको बहिनी त अहिले कुवेतमा पुगेको रहेछ नि भनेपछि अब यसमा के छ भने तपाईँको स्थानीय निकायहरूले त्यो कुरा थाहा छ, तर उनीहरूले रियलाइज नगरेको हो नि, किनभने पासपोर्ट त स्थानीय लेभलको सिफारिसबाट जिल्लाले बनाइदिने कुरा हो नि त। भनेपछि अहिले अब तपाईँको तेस्रो मुलुकमा जुन खाडी मुलुकहरूमा जुन यो के अरे बेचबिखन जस्तै भएको छ, त्यो त फेरि गएर के भयो त भन्दाखेरि मिलेमतमै गरिएको कुरा त देखिन्छ, किनभने भेरिफाई त गर्नु पऱ्यो नि। उमेर 6 कक्षा पढेको मान्छेले कसरी चाहिँ पासपोर्ट बनायो भन्ने कुरा त के अरे एउटा क्वेसन के अरे सोचनीय विषय छ नि त। त्यस कारणले गर्दा यो चाहिँ ग्रासरुट लेभलबाट सुरु हुनुपर्छ, यो छलफलको विषय हुनु पर्यो कि एकदमै यो तल्लो स्तरबाट छलफलको स्तर विषय बनाएर यसलाई चाहिँ रियलाइज नीति ऐन कानुनमा मात्रै भएर भएन। नीति ऐन कानुनमा अब चाहिँ सबै कुरा अब त यति राम्रो ऐन कानुन नेपालमा बनेको छ कि यो कुरा त अब हुँदै हुँदैन जस्तो चाहिँ हामीलाई फिल हुन्छ त्यो हेऱ्यो भने। तर इम्प्लिमेन्टेसनको पाटोमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ इम्प्लिमेन्टेसन गरेको चाहिँ देखिँदैन। त्यसै कारणले यसलाई चाहिँ विद्यालय स्तरदेखि छलफलको विषय बनाउनु पर्यो, गाउँ गाउँमा आमा समूह छ त्यहाँ हुनु पर्यो, युवा समूह छ त्यसमा छलफलको विषय हुनु पर्यो, अब तपाईँको सहकारीमा यस छलफलको विषय हुनु पर्यो, अनि मात्रै यो चाहिँ केही मात्रामा मिनिमाइज गर्न सकिन्छ, केही होइन भने मिनिमाइज पनि गर्न चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यसका रोकथामका उपायहरू के के हुन सक्छन्? कसरी चाहिँ चेलीबेटी बेचबिखन रोक्न सकिन्छ?
अब बेचबिखन चाहिँ सबैभन्दा पहिला चाहिँ अब मैले अघि पनि भने होइन, शिक्षाको पहुँच हुनु पर्यो, के अरे गुणस्तरीय शिक्षाको पहुँच हुनु पर्यो। दोस्रो कुरा अब तपाईँको जागिरको अवसरहरू पनि त्यहाँ हुनु पर्यो होइन, सेचन।
सिर्जना गर्नु पर्यो,
अनि तेस्रो कुरा भनेको जुन अब यो लैङ्गिक हिंसा चाहिँ एकदमै डरलाग्दो छ होइन, त्यो कुराहरूमा पनि के अरे त्यो न्यूनीकरण गर्नलाई चाहिँ राज्य र सरकारी र गैर सरकारी संस्थाहरू मिलेर चाहिँ त्यसलाई न्यूनीकरण गर्नु पर्यो। अनि यो पाठ्यपुस्तकबाटै यो कुराहरू चाहिँ छलफलको विषय चाहिँ बन्नुपर्छ र सूचनाको यसमा चाहिँ मिडियाको एकदमै ठुलो हात हुन्छ। मिडियाबाट चाहिँ एकदमै यो चाहिँ एकदमै के हुनु पर्यो भने यो सूचनाको चाहिँ फ्लो हुनु पर्यो र जनचेतना चाहिँ एकदमै जगाउनु पर्यो।
जनचेतना जगाउनु पर्यो भनौँ न।
र जनचेतना जगाउने कुरामा पनि त्यो अब यो ठुल्ठुलो सहरमा चाहिँ धेरै हुन्छ होइन, तर अब त्यो ग्रासरुट लेभलको पेरिफेरीलाई के अरे मध्यनजर राखेर ग्रासरुट लेभलबाटै यो कुराहरू चाहिँ सुरु गर्यो भने एटलिस्ट के अरे धेरै कुरामा चाहिँ यो के हुनसक्छ भने ह्रास हुनसक्छ। र नेपाल सरकारले बनाएको नीति तथा के अरे जुन कार्यक्रमहरू छ होइन, त्यो कार्यक्रमहरू चाहिँ अब ग्रासरुट लेभलबाट चाहिँ कार्यान्वयन गर्नुमा चाहिँ नेपाल सरकारले पनि अलिकति भूमिका खेल्नुपर्छ जस्तो लाग्छ।
अहिले यो पछिल्लो समय कोभिड-19 का कारण विश्व आक्रान्त बनिराखेको अवस्थामा नेपालमा पनि त अहिले लकडाउन भइसके पछाडि अहिले सटडाउनको अवस्था छ भनौँ न।
कुनै कुनै जिल्ला त पुरै टोटली रूपमा अहिले सिल नै छन्, जिल्ला नै पुरै बन्द नै छ। यस्तो अवस्थामा चाहिँ उनीहरूको विशेष गरी यो चेलीबेटी बेचबिखन गर्ने जुन गिरोह छ नि, उनीहरू कतिको सक्रिय अथवा निष्क्रिय के भइराखेको छ होला उनीहरूको यो व्यवसाय? केही असर परेको छ यो कोभिड-19ले गर्दा?
अब कोभिड-19ले के अरे जुन तर बोर्डर बन्द भए पनि उनीहरूको त्यो के अरे के भन्छ त्यसलाई त्यो सञ्जाल त एकदम सक्रिय छ नि।
किन बोर्डर पनि सबै बन्द छ, सञ्जाल सक्रिय नै हुन्छ
हिजो अस्ति भर्खर मात्रै पनि तपाईँको अब यहाँ हाम्रो थापथली स्लमको एकजना बहिनी होइन वीरगन्जमा, तर लक्किली ऊ चाहिँ वीरगन्जको प्रहरीले समातेर उसलाई ब्याक टु घर पठाइदिएको छ होइन। तर पनि अझै पनि हामी डराइरहेको छौँ होइन, किनभने फेरि ऊ पर्ने हो कि लकडाउनकै अवस्थामा होइन।
भनेको लकडाउनकै अवस्थामा।
अब घरिघरि मलाई त्यो स्थानीयहरूले चाहिँ खबर ल्याइरहेको हुन्छ। हिजो अस्ति भर्खर पनि दुईजना चाहिँ यो के अरे नुवाकोटको बहिनीहरू बेचबिखनमा परिसकेको छ, त्यसलाई रेस्क्यु गर्नु पनि सकिएन, किनभनेदेखि एउटा त अब हामी आफै पनि कोभिडको कारणले हामी आफै पनि सक्रिय हुन सकेनौँ होइन। त्यस कारणले गर्दा जुन सञ्जाल छ यो कोभिडले सञ्जाललाई चाहिँ रोक्न सकेको छैन। झन् उनीहरू अब चाहिँ अब ठ्याक्कै यो लकडाउनहरू सकिन्छ, कोभिड ऊ हुने बित्तिकै अब चाहिँ हामी झन् धेरै अब हाम्रो चाहिँ झन् अपर्च्युनिटी आयो भन्ने कुरामा चाहिँ उ गरेको छ। जस्तो तपाईँले रत्न पार्कमा जानुभयो भने पनि त बिचमा त त्यहाँ रत्न पार्कमा कुनै पनि दिदीबहिनीहरू उभिँदैन थिए नि, अहिले तपाईँ जानुहोस् त मजाले उभिएको देखिन्छ नि। त्यसकारण यसले चाहिँ अब जहाँ मान्छेको भोक हुन्छ एक किसिम त यो एउटा बाध्यता पनि हो कि जस्तो पनि लाग्छ मलाई होइन अहिलेको समयमा चाहिँ।
त्यसो भए
किनभने अब कुनै पनि अब जति गैर सरकारी संस्थाहरूले के अरे सहायता गरे सरकारबाट त्यो किसिमको सोसियल प्रोटेक्सन भएन होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो जुन ऊहरू हो के अरे एजेन्टहरू हो होइन, उनीहरू चाहिँ एकदमै के अरे चल्मलाएको अवस्था छ। सबैतिर लकडाउन कर्फ्यू जे भए पनि यो के अरे लकडाउन जुन यो बेचबिखनको चाहिँ लकडाउन हुन सकेको छैन, यो चाहिँ जुर्मुराएकै छ। र केही मात्रामा एकदमै त्यो ठ्याक्कै आँखाले देख्न नसक्ने चाहिँ होला, तर उनीहरूको काम चाहिँ भइराखेकै छ।
अन्तमा हाम्रो रेडियो सुन्ने श्रोताहरूलाई अथवा जो हामीलाई अहिले भिडियो मार्फत हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश के छ? कसरी चाहिँ भनौँ यो विषयमा विशेष गरी चेलीबेटी बेचबिखन मानव तस्करका सम्बन्धमा?
म चाहिँ विशेष गरेर एउटै कुरा के भन्न चाहन्छु भनेदेखि समाजमा बसेको हामी सामाजिक प्राणी हौँ, हाम्रो पनि दायित्व छ। यो सरकार र गैर सरकारी संस्थाको मात्रै दायित्व होइन। एउटा समाजको एउटा नागरिक भएको नाताले गर्दाखेरि यो हाम्रो पनि दायित्व हो र हामीले कुनै पनि किसिमका त्यस्ता किसिमका हाम्रो छरछिमेकी होइन, अनि हाम्रो गाउँघरमा अथवा हाम्रै के अरे समुदायमा चाहिँ कोही त्यस्तो काममा फस्न आँटेको छ भने हामीले उनीहरूलाई काउन्सिलिङ गर्नुपर्छ। अर्को कुरा हामीले के अरे आफ्नै के अरे नेपाल प्रहरीलाई जानकारी पनि दिनुपर्छ, किनभने यो एउटा यस्तो जघन्य अपराध हो, यो अरूलाई पर्यो मलाई परेको छैन भनेर सोच्नु हुँदैन, एक दिन मलाई पनि पर्छ। त्यसकारण यसलाई चाहिँ हामीले निर्मूल पार्ने दायित्व चाहिँ हाम्रो पनि हो। र म सबै यो के अरे यसको विरुद्धमा लाग्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो एकजनाको प्रयासले हुने कुरा होइन। सबै क्षेत्रबाट जुन जुन क्षेत्रमा हामी काम गर्छौँ त्यो क्षेत्रबाट हामीले हातेमालो गर्दै होइन एकअर्कालाई सहयोग र सहायता गरेर अगाडि बढ्यो भने यसलाई हामी निर्मूल पार्नुभन्दा पनि यसलाई हामी कम गर्न चाहिँ सक्छौँ र एउटा सुन्दर के अरे सुन्दर र स्वस्थ समाजको निर्माण गर्न सक्छौँ।
अन्तमा यहाँ चाहिँ चेन्ज एक्सन नेपालकै अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, होइन? यसको एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ। यहाँ करिबन 15 वर्षभन्दा लामो समयदेखि मानव बेचबिखनका विरुद्ध जनचेतना जगाउने विभिन्न कार्यक्रमहरू, विभिन्न अवेरनेसका कार्यक्रमहरू गर्ने गरिराख्नु भएको छ। विभिन्न देशमा, नेपाल लगायत भारत लगायत अन्य विश्वका अन्य मुलुकमा पनि तपाईँले नेपालमा चेलीबेटी बेचबिखनको अवस्था यस्तो छ भनेर विभिन्न युरोपियन कन्ट्रीहरूमा पनि यहाँले प्रेजेन्टेसन गरिराख्नु भएको छ। तपाईँलाई सम्पर्क गर्ने कुनै आधार छ ताकि घरेलु हिंसा, महिला हिंसामा पर्नुभएकी अथवा त्यस्तै ह्युमन ट्राफिकिङमा पर्नुभएका कुनै पनि दिदीबहिनी महिलाहरू त्यस्तो अवस्थामा हुनुहुन्छ भने तपाईँलाई सम्पर्क गरेर तपाईँको संस्थाको छत्रछायामा आएर तपाईँको संस्थाले दिने सुविधाको उपभोग गर्न सक्नुहुन्छ उहाँहरूले?
सकिन्छ, हामी त्यसको निम्ति सदैव तयार पनि छौँ हैन। र म एउटा जानकारी चाहिँ के दिन चाहन्छु भनेदेखि हाम्रो एउटा नेटवर्क पनि छ हैन। हामीसँग विभिन्न साथीहरू हुनुहुन्छ। अब हामीले दिन नसकेको सुविधा अथवा हामीले गर्न नसकेको काम हामीले चाहिँ के अरे सेवा र सुविधा पुर्याउने काम गरिरहेको छौँ। यसको निम्ति चाहिँ अब हाम्रो फेसबुक पेज पनि छ हैन, वेबसाइट पनि छ। अब हटलाइन चाहिँ हामीले सुरु गरेको छैन, तर फेसबुक पेज र के अरे वेबसाइटबाट तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अथवा हाम्रो अफिसको नम्बर छ, हाम्रो अफिसको नम्बर चाहिँ 5193230 हैन, 193230 230मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
5193230मा सम्पर्क गर्न सकिन्छ। त्यो बाहेक अरू मोबाइल नम्बर अथवा वेबसाइट, फेसबुक पेज पनि भन्नुभएको थियो, बताइदिनुहोस् न।
वेबसाइट चाहिँ www.changeactionnepal.org छ अनि फेसबुक चाहिँ चेन्ज एक्सन नेपाल नै छ। तपाईँले त्यहाँ मेसेज छोड्नुभयो भने हामी त्यसलाई चाहिँ क्विक रेस्पोन्स पनि गर्छौँ र अफिसको नम्बरमा फोन गर्नुभयो भने पनि हामी त्यसलाई चाहिँ क्विक रेस्पोन्स गर्छौँ। यो चाहिँ हाम्रो 24 घन्टा नै चलिरहेको हुन्छ।
चेन्ज एक्सन नेपालले विशेष त यो मानव बेचबिखन विरुद्ध जनचेतना जगाउने अथवा यससँग सम्बन्धित अवेरनेस जगाउने काम गर्छ, होइन त?
अवेरनेस मात्र होइन, हामीसँग कार्यक्रम नै छ त्यसको होइन।
कार्यक्रम नै छ तपाईँको।
अनि हामी चाहिँ साँच्चै भन्नुपर्दा हामीले क्लोजली नेपाल प्रहरी अनि नेपाल प्रहरीसँग पनि काम गर्छौँ, अनि त्यस पछाडि महिला आयोगसँग पनि काम गर्छौँ, अनि विभिन्न नेटवर्क लगायत विभिन्न सङ्घ संस्थाहरूसँग पनि मिलेर काम गर्छौँ।
धन्यवाद, यहाँले आफ्नो अनुभव अनुभूतिहरू बताइदिनु भयो। हुन त यो छोटो समयमा तपाईँसँग थुप्रै अनुभवहरू छन्, यससँग सम्बन्धित रहेर काम गर्नुभएको, सेवा गर्नुभएको, जनचेतना जगाउनु भएको, विभिन्न देश विदेशमा गर्नुभएको। तर यो सानो यो कार्यक्रम हामीले समेट्न सकेनौँ, अर्को कार्यक्रम अवश्य पनि समेट्नेछौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई।
यहाँले पनि मेरो विचारहरू राख्न मौका दिनुभएको निम्ति धेरै धेरै धन्यवाद र जसले हेर्नुहुन्छ श्रोतावर्गहरूलाई पनि सुनिदिनु भएको र हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद।